निर्मित चलचित्र साँडे देखाउन गइरहेका छौँ।
परम श्रद्धाभाजन गोर्खा जाति कला संस्कृति प्रेमी राइज, हामीले निम्त्याएर ल्याएका थियौँ असमबाट निर्मित दोस्रो कथानक गोर्खाली कथानक चलचित्र साँडे र 6 बजिसकेको छ। अब हामी ओराङको भिसिडिसी प्रेक्षागृहमा यो हाम्रो गौरवपूर्ण चलचित्र भन्न सकिन्छ साँडेलाई हामी प्रदर्शन गर्न जाँदैछौँ।
हजुरहरू सबैलाई नेत्रकटेल.अफिसियलमा स्वागत गर्दै म यसरी ओराङको भिसिडिसी प्रेक्षागृहमा हुन गइरहेको चलचित्र साँडेको निम्ति यसरी प्रचार गरिरहेको छु।
तसर्थ प्रेक्षागृहको बाहिर हजुरहरू कोही हुनुहुन्छ भने अति चाँडो गरी प्रवेश गर्नुहोला र मात्रै 200 र।
ओराङ भिसिडिसी प्रेक्षागृहमा आज प्रदर्शन हुन जाँदैछ असमको धेरै चर्चित कथानक चलचित्र साँडे। र यस साँडेलाई लिएर हजुरहरू समक्ष के आशा छ, साँडेको अर्थ के होला जस्तो लाग्दछ? म हजुरहरूलाई दुई कुरा प्रश्न गर्न चाहन्छु र हजुरहरू भन्नुहोस्, साँडे भनेको के होला?
साँडे भनेको त अब भन्न जाँदा गाउँ बिगार्ने खालको पनि हामी बुझ्दैछौँ ट्रेलर हेरेर। अब भित्र पसेर हामीले यो मुभी उपभोग गरे पछाडि हामी भन्न सक्छौँ जे के रहेछ। गोर्खा जातिबाट निर्मित भएको यो सिनेमा हो। सबैले हेर्छु भनेर इच्छुक भएर हामीले यहाँ ओराङ भिसिडिसी प्रेक्षागृहमा ल्याएका छौँ। हामीले धेरै नै हाम्रो यहाँ भिड भइसकेको छ, हामीले टिकट दिन नसक्ने भइसकेका छौँ अहिलेसम्म। र साँडे भन्ने अब के रहेछ, हामी पनि उत्साहित छौँ जे के रहेछ भन्ने। त्यो गएर हामी भित्र हेरे पछाडि हामीलाई पनि राम्रोसित थाहा हुन्छ के हो।
यसैबिच म विशाल शर्मातर्फ अग्रसर हुन्छु। विशाल शर्माले गुवाहाटीमा प्रिमियर सो हेर्नुभएको थियो साँडेको, त के भन्नुहुन्छ, कस्तो छ यो चलचित्र?
साँच्चै भन्दाखेरि आसामेली गोर्खाहरूको लागि एउटा नयाँ सुझाव हो र हाम्रो संस्कृतिलाई लिएर एउटा नयाँ सुझाव हो र आसाममा बसोबास गर्ने हाम्रो गोर्खाहरूको लागि एउटा गौरवान्वित हो जे साँडे मुभी आसाममा निर्मित भएको हो। किनभने साँडे मुभीले हामीलाई विभिन्न कुराहरू सिकाउँछ। हाम्रो जुन जातिमा विभिन्न महाजाति मिलेर जुन एउटा गोर्खा महाजाति भएका हौँ, त्यो जातिको विभिन्न आफ्नो कुलहरू हुन्छ र त्यो विषयलाई लिएर एउटा निर्मित यो मुभी हो। र जस्तो हामीहरूको छुवाछुतको बारेमा लिएर जुन अहिलेको वर्तमानको समयमा पनि त्यस्तो प्रथाहरू छ, त्यो प्रथालाई लिएर एउटा राम्रो मेसेज छोड्नको लागि यो मुभी बनिएको हो।
र दर्शकगण, यसरी ओराङको भिसिडिसी प्रेक्षागृह दर्शकले खचाखच भरिसकेको छ। यहाँ हेर्नुहोला, सबै आउनुभएको छ साँडे जो गोर्खा चलचित्र हेर्नको निम्ति, असमबाट निर्मित यो दोस्रो कथानक चलचित्रलाई हेर्नको निम्ति यहाँ आउनुभएको छ। यहाँ हेर्नुहोस्, अहिले 6 बजेको छ, अझै आधा घन्टा रहेको छ चलचित्र प्रदर्शन गर्नमा। र यसरी यो पोजिटिभ एउटा कुरा हो भन्न सकिन्छ हाम्रो असमेली गोर्खाली चलचित्रको निम्ति। यसरी सबै घरबाट आउनुभएको छ साँडे चलचित्र हेर्नको निम्ति। र यहाँ हामी समक्ष दिदी हुनुहुन्छ, दिदीलाई म सोध्न चाहन्छु, साँडे भनेको के होला?
हाम्रो त अब साँडे भन्दा गोरुलाई छोडे, गोरुको थोत्रो छोडेको साँडे नै भनेर जानेको थियो। अब साँडेको मेन अर्थै बुझिसकेका छैन।
साँडे भनेको के होला?
साँडे भनेको अगाडिका दिनमा केटाहरू बरालिए भने साँडेहरू भन्थे नि, तिनै साँडे हुन् हुन त। अब गोरु चाहिँ होइन, अब केटैहरू दुईवटा हुन् अब साँडे।
अब एकैछिनपछि साँडे चलचित्र यहाँ प्रदर्शन हुनेछ र साँडेको अर्थ धेरैले धेरै जस्तो भन्नुभएको छ। र म यहाँ हामी बिचमा बीजेपी नेता एकजना हुनुहुन्छ किशोर शर्मा, उहाँबाट अलिकति जान्न चाहन्छु, साँडे भनेको के होला?
हजुर, साँडे भनेको त सबै हामीहरू सबैलाई नै थाहा छ होइन, तर साँडे जुन आज हामीहरूको यो भिसिडिसी प्रेक्षागृहमा जुन साँडे आउनुभएको छ वा जुन साँडेलाई लिएको छ, त्यो एउटा हामीहरूको गौरवै भन्न सकिन्छ। हाम्रो असमको सन्तानले एउटा फिल्म बनाउन सक्षम हुनुभएको छ। उहाँलाई उत्साहित गर्नको लागि आज हामीहरूको यहाँ दर्शकहरू आएर भिड गर्नुभएको छ।
र दर्शकगण यहाँ हेर्नुहोस्, कतै जग्गा खाली छैन, कुनै पनि एउटा कुर्सी खाली छैन, सबै हेर्न आउनुभएको छ गोर्खाली चलचित्र साँडे।
उयो ठुलोले चाहिँ के गर्छ?
यो सबै खुकुरीको दाजु हो, सिरुपाते। सबैभन्दा लामो हुन्छ। यसले दसैँ हुँदी मार हान्न सजिलो हुन्छ। अनि यो चाहिँ हो बाँसपाते। यो चाहिँ घरको कामहरू गर्न, मासुहरू काट्न सजिलो हुन्छ।
त साँडे हेर्नु भएन?
हेरियो।
अच्छा, त कस्तो लाग्यो त लु भन्नुहोस् त?
साँडे यो हाम्रो गोर्खाली एकदम सन्देशमूलक एउटा मुभी बनाइएको छ दाजुभाइहरूले। र म गोर्खाली हाम्रो जति पनि जनसाधारण हुनुहुन्छ सबैलाई म आग्रह गर्छु कि एकखेप आएर हेरिदिनु होला। पुरा सन्देशमूलक छ जुन हाम्रो यो समाजमा घटिरहेको घटनालाई लिएर एउटा मुभी बनेको छ। बहुतै राम्रो र मार्मिक एउटा हेर्नुपर्ने मुभी हो यो।
कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो हामीहरूलाई। यो गोर्खाको एउटा राम्रो मेसेज दिइरहन् जातिको बारेमा। सो सबै पब्लिकलाई पनि राम्रो लाग्यो अरे। अलिकति रिभ्यू हामीहरूले सुन्यौँ, बढिया रहेछ मुभी, सबैले हेरिदिनु होला। हाम्रो गोर्खे मुभी हो। सो जय गोर्खा।
कस्तो लाग्यो त हाम्रो गोर्खाली चलचित्र? यो दोस्रो हो, पहिलो थियो प्रतिज्ञा मायाको र यो दोस्रो हो साँडे। कस्तो लाग्यो त हेरेर?
एकदमै सुन्दर छ चलचित्र, राम्रो छ। सबैभन्दा पहिले त म यो गोर्खे सलाम प्रोडक्सनको डाइरेक्टर राजीव तामाङज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको अथह प्रचेष्टा र हाम्रो जनमानसमा जुन देखिएको जल जल पटपट समस्या, जुन छुवाछुतको समस्या छ, त्यो विषयमाथि लिएर यो चलचित्र निर्माण भएको छ र धेरै राम्रो छ यो चलचित्र। यो चलचित्रबाट हाम्रो समाजमा एकता आओस्, सबैमा एकत्रित भएर बस्न सक्ने हाम्रो जातिमा, हाम्रो समाजमा हर जनमा यो मेसेज पुगोस् भन्ने म कामना गर्दछु।
एउटै जाति होस्, गोर्खा जाति होस् भन्ने जुन मेसेज दिएको छ त्यही हामी भन्न चाहन्छौँ होइन। जय गोर्खा।
त्यही हो।
हाम्रो आसामबाट निर्मित गोर्खाली चलचित्रलाई यसरी गोर्खालीहरूले माया गरेको देख्दा साँच्चै नै राम्रो लाग्दछ र अरू पनि यस्ता किसिमका चलचित्रहरू आउन् भन्दै आजले बिदा मागे। Okay, bye bye.